राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार सञ्चालन गर्न सक्दैन यो ढङ्गले। महाधिवेशनमा त्यसको चाहिँ छनक देखिसक्यो। माओवादी त्यति बेला चाहिँ ढङ्ग नपुगेर र घमण्डले होइन, शक्तिको घमण्डले गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी माओवादी 2070 सालको निर्वाचनमा आइपुग्दा कहाँ पुग्यो भन्ने कुरा त तपाईँ हाम्रो आँखा अगाडि दृष्टान्त छ। एक्लै निर्वाचन लडौँ, गगन कुमार थापालाई भावी प्रधानमन्त्रीको उम्मेदवार भनेर चाहिँ पार्टीले घोषणा गरेर अगाडि जाउँ, मलाई अगाडि सारेर तपाईँहरू जानुहोस्, म निर्वाचन जिताउँछु। नेपाली काङ्ग्रेस पार्टीका सभापति गगन कुमार थापा यो देशको प्रधानमन्त्री बन्नुहुन्छ। जो विशेष महाधिवेशनको विरुद्धमा थियो त्यो तब्का नै नेपाली काङ्ग्रेस पार्टीलाई नै हराउन र गगन कुमार थापालाई असफल बनाउन भनेर उहाँहरू मजाले लाग्नु भएको रहेछ। नेपाली काङ्ग्रेस पार्टीले प्रदेश संरचना खारेज गर्न सङ्घीयताको विरुद्धमा जानका लागि नेपाली काङ्ग्रेस पार्टीले कुनै पनि अवस्थामा साथ दिँदैन, चाहे त्यो संसदमा सिट पुगोस् या नपुगोस्। शेरबहादुर देउवालाई गएर, पार्टी सभापतिलाई गएर तपाईँले सोध्नुहोस्, नेपाली काङ्ग्रेस पार्टीभित्र भन्दा पपुलर मान्छे तपाईँलाई को लाग्छ भनेर सोध्नुहोस्। मलाई लागेको कुरा तपाईँलाई भन्नुहुन्छ, किन सोध्छौ तिमी नै हो नि भनेर भन्नुहुन्छ। त्यो भनिसकेपछि त्यसो भने मलाई चाहिँ नि संसदीय दलको नेता घोषणा गरेर तपाईँहरूले चाहिँ निर्वाचनमा जानुहोस्, गठबन्धन नगरौँ।
दर्शकवृन्द नमस्कार, बिन्दु पोस्टको बिन्दु वार्तामा यहाँलाई स्वागत छ। आज हाम्रो अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेसको युवा नेता रमेश बस्ताकोटी। रमेशजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो पछिल्लो भेट जो चुनाव अघि हाम्रो भएको थियो र यसरी नै हामी वार्ताको टेबलमा थियौँ, त्यो बेला तपाईँको प्रेडिक्सन के थियो भने नेपाली कङ्ग्रेस चाहिँ यो देशको चुनावमा चाहिँ सबभन्दा ठुलो दल हुन्छ, सकेसम्म 2/3 नै लिएर आउँछ भन्ने तपाईँले एउटा प्रक्षेपण गर्नुभएको थियो। तर ठिक उल्टो, ठुलो त दल भयो तर रासोपा भयो, 2/3 पनि लिएर आयो। तपाईँले त्यो विश्लेषण गर्ने क्रममा कहाँ गल्ती गरेको छु भन्ने अनुभूति हुन्छ आजको दिनबाट हेर्दा?
अनि तपाईँले मलाई पुरानो कुरा सम्झाइदिनु भयो, त्यसको लागि धन्यवाद। कस्तो हुन्छ भने मनोजजी, हामीले चाहिँ त्यति बेला मेरो व्याख्या विश्लेषण, विभिन्न निर्वाचनहरूको अनुभव होइन, अनि त्यति बेलाको चाहिँ अब हामीले एउटा राजनीतिक हिसाबले राजनीतिक प्रक्षेपणबाट मैले चाहिँ त्यो किसिमको व्याख्या गरेका थिएँ। त्यति बेलाको वातावरण, नेपाली काङ्ग्रेस पार्टीको पछिल्लो समय भएको विशेष महाधिवेशनबाट आएको नेतृत्व, त्योप्रति नागरिकहरूको आशा, मतदाताहरूको आशा र जनता, समग्र जनताहरूले गरेको आशा र जनताहरूमा देखिएको चाहिँ एक किसिमको उत्साहलाई मैले त्यसको मेजरमेन्ट गरेका थिएँ। त्यो हिसाबले चाहिँ मैले तपाईँहरूसँग आएर नेपाली काङ्ग्रेस पार्टी मैले 2/3 त भनिनँ, सकेसम्म बहुमत लिएर आउँछ, भएन भने पनि नेपाली काङ्ग्रेस पार्टी अरूभन्दा लार्जेस्ट बन्छ र नेपाली काङ्ग्रेस पार्टीका सभापति गगन कुमार थापा यो देशको प्रधानमन्त्री बन्नुहुन्छ। त्यस पछाडि नेपाली नागरिकको वर्षौँदेखिको अभिलाषा पुरा गर्ने दिशातर्फ गगन कुमार थापाको नेतृत्वको सरकार जान्छ भनेर मैले भनेको थिएँ। तर सबै कुरा चाहिँ हामीले सोचे जस्तो, भने जस्तो अथवा राजनीतिक हिसाबले हेरे जस्तो होइन, बाहिर चाहिँ नागरिकहरूले के कुरा गर्छन् त्यो कुराहरूलाई गरेको त्यो सुनेको जस्तो सबै कुराहरू, राजनीतिक घटनाक्रमहरू र निर्वाचन त्यसरी जाँदो रहन्छ। र निर्वाचन तपाईँहरूसँग मैले त्यो किसिमको अन्तर्वार्ता दिएर म गाउँतिर गएँ। गाउँतिर पुग्दै गर्दा मलाई त्यति बेलै चाहिँ अलिकति हामी नेपाली काङ्ग्रेस पार्टीले बहुमत त ल्याउन सक्दैन कि होइन, गाउँतिरको वातावरण यस्तो रहेछ भनेर मैले किसिमको चाहिँ आफूले आफूलाई त्यो महसुस गरिसकेका थिएँ। तैपनि निर्वाचनको दिनसम्म नेपाली काङ्ग्रेस पार्टी लार्जेस्ट पार्टी बन्छ भन्नेमा म चाहिँ र धेरै मतदाताहरू पनि ढुक्क हुनुहुन्थ्यो कि नेपाली काङ्ग्रेस पार्टी पहिलो बन्छ होइन, को दोस्रो बन्छसँग होइन कि नेपाली काङ्ग्रेस पार्टी पहिलो बन्छ त्यो भनेर चाहिँ तपाईँको यो एउटा वर्गहरू, विभिन्न वर्गहरूले चाहिँ भनेको कुराहरू थियो। र त्यति बेला हाम्रो घोषणापत्र जुन सार्वजनिक भयो, प्रतिज्ञापत्र, त्यो सार्वजनिक हुँदै गर्दा तपाईँको त्यसका आधारमा पनि हाम्रो चाहिँ असाध्यै उत्कृष्ट थियो र त्यो कार्यान्वयन गर्न सक्ने खालको पनि थियो। र ती चिजहरूलाई, कतिपय चिजहरूलाई अहिलेको सरकारले, रासोपाले पनि ती कुराहरूलाई चाहिँ उनीहरूको घोषणापत्र हिजोका दिनमा त्यो सार्वजनिक नभएका कुराहरू पनि आज घुसाएर गर्न प्रयत्न गरेको छ। कतिसम्म सक्सेस हुन्छ आफ्नो ठाउँमा छ, तर प्रयत्न गरेको छ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ सबै कुराको वातावरण हेरेर त्यति बेला मेरो विश्लेषण थियो कि नेपाली काङ्ग्रेस पार्टी लार्जेस्ट पार्टी बन्छ र नेपाली काङ्ग्रेस पार्टीकै नेतृत्वमा सरकार बन्छ भन्ने कुरामा त्यो हिसाबले म चाहिँ विश्वस्त थिएँ। तर राजनीतिक घटनाक्रम त्योभन्दा पछाडि त्यो किसिमको गएन, त्यो माहौल त्यो अनुसारको गएन र हामी विभिन्न कुरामा हाम्रो पार्टीभित्रै पनि एक हिसाबले चाहिँ नि असहयोग रह्यो, पार्टीभित्रैका पुराना नेताहरूबाट पनि असहयोग रह्यो र पार्टी एक हिसाबले भन्नुपर्दाखेरि तपाईँको चाहिँ नि पार्टी चाहिँ औपचारिक रूपमा विभाजन नभए पनि तर मत चाहिँ नेपाली काङ्ग्रेस पार्टीका उम्मेदवारहरूलाई नहालिकन अन्य रासोपा लगायत अन्य उम्मेदवारहरूलाई, अन्य पार्टीका उम्मेदवारहरूलाई हाल्ने कुराहरू भित्रभित्र उहाँहरूले चाहिँ पार्टीका नेताहरूको सर्कुलरै गरेर त्यो काम गर्नुभएको रहेछ। पछि निर्वाचन पश्चातको परिणामबाट र अहिलेसम्म उहाँहरूले जसरी न्यु खोजिरहनु भएको छ, जसरी चाहिँ पार्टीलाई एकता गर्नु पर्यो, एकता कायम गर्नु पर्यो भनेर जसरी कुराहरू गरिरहनु भएको छ, त्यो कुराले के पुष्टि गर्छ भने नेपाली काङ्ग्रेस पार्टीभित्रकै एउटा तब्का जो विशेष महाधिवेशनको विरुद्धमा थियो त्यो तब्का नै नेपाली काङ्ग्रेस पार्टीलाई नै हराउन र गगन कुमार थापालाई असफल बनाउन भनेर उहाँहरू मजाले लाग्नु भएको रहेछ।
ठिक छ,
त्यसले पनि नेपाली काङ्ग्रेस पार्टीलाई निर्वाचनमा असर गर्यो।
ठिक छ। अब नेपाली कङ्ग्रेसको आन्तरिक शक्तिको आयामभित्र त म एकछिनपछि प्रश्न फेरि गर्ने नै छु, तर त्योभन्दा अगाडि अहिले तातो जल्दो बल्दो कुरा गरौँ चितवनमा भइरहेको रासोपाको महाधिवेशनको। एउटा कङ्ग्रेसी युवाको नजरमा त्यहाँ देखेको माहौल, त्यो रौनकलाई तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, कुनै पनि पार्टीको महाधिवेशन भनेको उसको चाहिँ अद्यावधि गर्ने कुरा, त्यो कुरा एकदमै राम्रो कुरा हो। लोकतान्त्रिक प्रणालीमा पार्टीले आफ्नो महाधिवेशनहरू अद्यावधि गर्छ। महाधिवेशनहरू समय समयमा 4 वर्ष 5 वर्षमा आफ्नो विधानअनुसार, निर्वाचन कानुनअनुसार र पार्टीको विधानअनुसार महाधिवेशन गरेको हुन्छ। त्यसमा पनि रासोपाको जन्म भएको पर्सि असारको 13 गते चाहिँ तपाईँको 4 वर्ष पुग्छ। त्यो अवधिभित्रमै उनीहरूले आफूलाई महाधिवेशन मार्फत चाहिँ पुनः नयाँ नेतृत्व चयन गर्ने दिशातर्फ अगाडि बढेका छन्। त्यसका निमित्त म उहाँहरूलाई चाहिँ बधाई शुभकामना दिन चाहन्छु।
अब यो राजनीतिक माहौलले नेपालको आन्तरिक राजनीतिक टर्निङ पोइन्ट भइसकेको भनेर स्वीकार्नुहुन्छ आजको दिनमा तपाईँ?
होइन, राजनीतिक रूपमा टर्निङ पोइन्ट, टर्निङ त्यो युटर्न भएको राजनीति भन्ने कुरा त गएको निर्वाचनले नै देखाइहाल्यो। फागुन 21 को निर्वाचनले नै नेपालको राजनीति पुरै युटर्नै भयो भन्ने कुरा त्यो देखायो, होइन। तर त्यति देखाउँदा देखाउँदै पनि आज तपाईँको चाहिँ जस्तो तपाईँले प्रश्न गरे जस्तो रासोपाको महाधिवेशन, होइन, एउटा लोकतान्त्रिक पार्टी आफूले आफूलाई, रासोपाले आफूलाई लोकतान्त्रिक पार्टीको दावा गरेको छ र हामी नेपाली कङ्ग्रेस पार्टीलाई प्रतिस्थापन गर्न, डेमोक्रेटिक पार्टीलाई प्रतिस्थापन गर्न अथवा वैकल्पिक डेमोक्रेटिक पार्टीको रूपमा हामी उदाएका छौँ भनेर आफूलाई दावा गरेको छ। र गर्दै गर्दा, दावा गर्दै गर्दा उहाँहरूको गतिविधि त्यो महाधिवेशन स्थलमा प्रवेश गरिसकेपछि महाधिवेशन जब उद्घाटन सुरु भयो, उद्घाटन भयो, त्यो उद्घाटनको दिनदेखि आजसम्म हेर्दाखेरि उहाँहरूले आफूलाई लोकतान्त्रिक भनेर बाहिर दावा गरे पनि र नागरिकहरूको बिचमा हामी लोकतान्त्रिक हौँ है, हामी भन्दा लोकतान्त्रिक हौँ भनेर भने पनि उहाँहरूको गतिविधि क्रियाकलापले उहाँहरू लोकतान्त्रिक देखिनु भएको छैन, होइन, लोकतान्त्रिक देखिनु भएको छैन। पार्टीभित्र उहाँहरूले आफ्नै पार्टीका नेता कार्यकर्ताहरूलाई निषेध गरेर अगाडि बढिरहनु भएको छ, होइन। त्यसले त तपाईँको चाहिँ नि उहाँहरूप्रति जस्तो हामीलाई त त्यो कुराले, हामी त त्यो विषयमा त नेपाली काङ्ग्रेस पार्टी त खुसी नै हुनुपर्ने हो, तर हामी किन हुन्नौँ भने, किन खुसी हुन्नौँ भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी जसरी उदाएर निर्वाचनमा आयो, जसरी उसले चाहिँ नि झन्डै झन्डै 2/3 सिट सङ्ख्या प्राप्त गर्यो, त्यो चाहिँ 5 वर्षको लागि यो नेपालमा टिकाओस्। 5 वर्ष उनीहरूको काहीँ पनि कुनै पनि कुरामा सरकार सञ्चालनदेखि लिएर पार्टी सञ्चालनको कुरामा मनमुटाव नहोस्, स्थिर होस्, सरकार पनि स्थिर होस्, पार्टी पनि स्थिर होस् र त्यो पार्टीको निर्देशन, पार्टीले चाहिँ नि पार्टीले दिएको निर्देशन पनि सरकारले पालना गरोस्, सरकारले पनि लोकतान्त्रिक ढङ्गले चाहिँ नि भन्दा उत्कृष्ट जसरी पुराना दलहरूले शासन सञ्चालन गर्दै गर्दा स्वेच्छाचारी प्रणाली अपनाए, आफूलाई लोकतान्त्रिक भनेर पनि चाहिँ नि आफूलाई केन्द्रमा राखेर शासन गरे, होइन, नागरिकको लागि शासन गरेनन् भनेर चाहिँ नि जुन एल्गोरिदम खडा गरेर नागरिकहरूको बिचमा भ्रम सिर्जना गरेर उहाँहरूले चाहिँ नि निर्वाचन मार्फत विजय हासिल गरेर हामी तपाईँहरूको बिचमा यो यो गर्छौँ भनेर चाहिँ आउनुभयो र त्यो अभिलाषा नागरिकहरूको यो राष्ट्रिय स्वतन्त्र पार्टीले मार्नु हुँदैन, त्यो अभिलाषा मर्नु हुँदैन।
स्थिर होस्,
उहाँहरूबाट पनि यो झन्डै झन्डै 2/3 182 275 सिट सङ्ख्यामा 182 भनेको not a joke, होइन, त्यो एउटा अनएक्सपेक्टेड रिजल्ट हो उहाँहरूका निमित्त र हामीलाई बाहिर प्रतिपक्षी दलहरूका निमित्त पनि अनएक्सपेक्टेड त्यो रिजल्ट हो। त्यो रिजल्टलाई उहाँहरूले चाहिँ नि खेर जान दिनुभयो भने, खेर गयो भने त्यो रिजल्ट पनि खेर गएर उहाँहरूको यो सरकारसँग, यो पार्टीसँग पनि नागरिकहरूको अपेक्षा टुट्यो भने, मन टुट्यो भने यो लोकतान्त्रिक प्रणालीलाई नै त्यसले असर गर्छ।
तपाईँले के पाउनुहुन्छ? झन्डै 3 महिना पुग्न लागेको छ, हुन त 100 दिनसम्म हनीमुन भन्छ, हनीमुन पिरियड हरेक सरकारको। तपाईँको मूल्याङ्कन के छ यो विगत 3 महिनादेखि उनीहरूको गतिविधि, उनीहरूको त्यो विकास कार्यक्रमहरूको बारेमा तपाईँको मूल्याङ्कन के छ?
अनि मेरो मूल्याङ्कनको कुरा गर्नुहुन्छ भने त म त यो सरकारको गतिविधिबाट जुन मत सरकारसँग छ नि, यो मतबाट म चाहिँ सन्तुष्ट छैन। यो मत जुन उहाँहरूले प्राप्त गर्नुभएको छ, उहाँहरूले गरेको काम कारबाहीबाट म चाहिँ सन्तुष्ट छैन। र आम नागरिकहरू पनि आज बाहिर कतिपयले भन्न सकेका छन्, मत दिने मान्छेहरू पनि, जो जो मतदाताले मत दिनुभयो, जो जो नेताहरूले समर्थन गर्नुभयो, उहाँहरूलाई पनि के लागेको छ आजका दिनमा भने हामीले चाहिँ हाम्रो अपेक्षा गलत थियो कि होइन, हामीले चाहिँ एउटै पार्टीलाई झन्डै झन्डै दुई तिहाई दिँदै गर्दा अथवा दुई तिहाई दिँदै गर्दा अथवा बहुमत सरकार सञ्चालन गर्न चाहिने पर्याप्त सिट दिँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ दलले चाहिँ बहुमत प्राप्त दलले चाहिँ 5 वर्षसम्म राम्रो काम गरेर नागरिकहरूको लागि सुशासन कायम गर्छ, विकास, दिगो विकासको कार्यक्रमहरू अगाडि सार्छ, सुशासनका एजेन्डाहरू अगाडि सार्छ र यो देशमा सुशासन स्थापित गर्छ भन्ने जुन चाहिँ नागरिकहरूको अभिलाषा थियो, आकाङ्क्षा थियो, त्यो आकाङ्क्षा चाहिँ अहिलेको सरकारले पुरा गरे जस्तो चाहिँ मलाई लाग्दैन। त्यो आकाङ्क्षा पुरा गरे जस्तो मात्रै होइन, पुरा गर्ने बेला त भएको छैन र उहाँहरू पुरा गर्ने दिशातिर पनि हुनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अब जस्तै रास्वपाकै महाधिवेशन कुरा गरौँ, यो महाधिवेशन मार्फत दुईटा मुद्दा चाहिँ उठाउन खोजेको जस्तो देखिन्छ रास्वपाले। एउटा चाहिँ प्रदेश संरचना खारेजी र अर्को चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेर। यो संविधान निर्माणको मुख्य शक्ति नेपाली कङ्ग्रेसले यी एजेन्डालाई व्यवस्थामाथिको चुनौती मान्छ कि सुधारको अवसर?
अनि हामीले चाहिँ यसलाई चाहिँ अब पार्टी यो विषयमा पार्टीका नेताहरूको मैले प्रतिक्रिया सुनिसकेको अवस्था छैन र हामीले चाहिँ मैले चाहिँ र बजारमा जुन चाहिँ नि यो उहाँहरूको हिजो त्यो बन्द सत्रमा पेस भयो राजनीतिक प्रतिवेदन, त्यो हेर्दै गर्दा र बजारको चाहिँ तपाईँको चाहिँ भएका कुराहरूलाई मैले चाहिँ नि सँगाल्दै गर्दाखेरि, मैले अनुभव गर्दै गर्दाखेरि उहाँहरूले यो चाहिँ त्यति धेरै राजनीति देशको चाहिँ कुना काप्चा, पूर्व मेचीदेखि पश्चिम महाकाली होइन, उत्तर चिनको सिमानादेखि दक्षिण भारतको सिमानासम्म को नागरिकहरूको र यो यहाँभन्दा अगाडि भएका पटक पटक भएका चाहिँ राजनीतिक परिवर्तनका मुद्दाहरू, आन्दोलनहरूको चाहिँ मर्मलाई उहाँहरूले बुझेर यो कुराहरू गरिरहेको जस्तो र यो चाहिँ एजेन्डाहरू अगाडि सारिरहेको जस्तो मलाई लाग्दैन। र उहाँहरूले भन्नुभएको छ हामीलाई सङ्ख्या पुगेको दिनमा भन्नुभएको छ होइन, सङ्ख्या र हामीलाई चाहिँ के भन्नुभएको छ त्यहाँ अर्को एउटा सङ्ख्या र चाहिँ त्यो अनुकूलता भएको दिनमा भनेर भन्नुभएको छ। अझै पनि नागरिकहरूका बिचमा उहाँहरूले झुक्याइरहनु भएको छ। उहाँहरूलाई यो बेलामा पनि नपुगेको सङ्ख्या कहिले पुग्छ होइन, कहिले पुग्छ? उहाँहरूले यदि तपाईँको चाहिँ नागरिकहरूकै पक्षमा, देशको पक्षमा एजेन्डाहरू अगाडि सार्नुभयो भने त नेपाली काङ्ग्रेस पार्टीले पनि त्यसमा सपोर्ट गर्नु पऱ्यो नि त। त्यसलाई उहाँहरूको सङ्ख्या पुग्छ पुग्दैनसँग उहाँहरूलाई सरोकारै छैन। नेपाली काङ्ग्रेस पार्टीको सभापतिले चाहिँ उहाँहरूको उद्घाटन सत्रमा सहभागी हुँदै गर्दा नि खुला छातीले चाहिँ भन्नुभएको छ, राम्रो गर्दै गर्दा, नेपालको पक्षमा काम गर्दै गर्दा, नागरिकको पक्षमा काम गर्दै गर्दा तपाईँहरूलाई ताली सबैभन्दा अगाडि हामी चाहिँ नि गडगडाव तालीले स्वागत गर्छौँ, हामी समर्थन गर्छौँ भन्नुभएको छ।
यो संसदीय
त्यसरी नै संसदमा पनि उहाँहरूले यदि तपाईँको चाहिँ राम्रा मुद्दाहरू अगाडि सार्नुभयो भने, संविधान संशोधनकै मुद्दाहरू पनि अगाडि सार्नुभयो भने र यो व्यवस्थामा चाहिँ असर नपर्ने गरेर व्यवस्थालाई झनै बलियो बनाउने गरेर चाहिँ संविधान संशोधनका मुद्दाहरू अगाडि सार्नुभयो, कतिपय मुद्दाहरू सार्नुपर्नेछ। नेपाली काङ्ग्रेस पार्टी र एमालेको सरकार, एमालेको नेतृत्वमा, केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्दै गर्दा पनि नेपाली काङ्ग्रेस पार्टी र एमालेको बिचमा संविधान संशोधनका मुद्दाहरू पनि कतिपय कुराहरू अगाडि सरेका थियो होइन। त्यस्ता विषयमा चाहिँ मुद्दा जुन संविधानहरूलाई, जुन धाराहरूलाई संशोधन गर्नुपर्छ ती मुद्दाहरू अगाडि सार्नलाई त, देशका पक्षमा अगाडि सार्नलाई त उहाँहरूलाई सङ्ख्या पुग्नै पर्दैन नि होइन, सङ्ख्या पुग्नै पर्दैन। त्यसका लागि त नेपाली काङ्ग्रेस पार्टीले पनि साथ दिन्छ होइन। त्यस कारणले गर्दाखेरि
नै यसमा नेपाली कङ्ग्रेसको साथ छ प्रत्यक्ष संरचना खारेज र प्रत्यक्ष कार्यकारीमा।
होइन, छैन। नेपाली काङ्ग्रेस पार्टीले प्रदेश संरचना खारेज गर्न सङ्घीयताको विरुद्धमा जानका लागि नेपाली काङ्ग्रेस पार्टीले कुनै पनि अवस्थामा साथ दिँदैन। चाहे त्यो संसदमा सिट पुगोस् या नपुगोस्, त्यो नेपाली काङ्ग्रेस पार्टीको मात्रै कुरा होइन। नेपाली काङ्ग्रेस पार्टीले सङ्घीयता भनेको कुरा र यो प्रदेश संरचना खारेज गर्ने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेस पार्टीले नेपाली काङ्ग्रेस पार्टीलाई चाहिएर टपक्क टिपेर ल्याएर चाहिँ ल प्रदेश बनाऊ, 7वटा प्रदेशमा विभाजन गरौँ, होइन, फलानालाई मुख्यमन्त्री बनाऊ, फलानालाई चाहिँ प्रदेशमा मन्त्री बनाऊ भनेर, नेपाली फलानाहरूलाई प्रदेश सभाको प्रमुख बनाऊ भनेर नेपाली काङ्ग्रेस पार्टीले टपक्क टिपेर नेपाली काङ्ग्रेस पार्टीको चाहनाले ल्याएर राखेको चाहिँ तपाईँको चाहिँ बनाएको त्यो कानुन होइन, संविधान होइन, होइन। त्यो त विभिन्न नेपालको आन्दोलन, विभिन्न आन्दोलनहरूले स्थापित गरेको, विभिन्न समुदायहरूको आन्दोलनले स्थापित गरेको, विभिन्न मुद्दाहरूबाट स्थापित भएको र यो ठुलो सङ्घर्षबाट प्राप्त भएको चाहिँ यो सङ्घीयता हो। त्यो सङ्घीयताको खिलाफमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जान खोज्यो भने मलाई लाग्छ त्यहाँबाटै उहाँहरूको पतन सुरु हुन्छ।
भनेपछि यो त नेपाली कङ्ग्रेसको लागि दबाब भयो नि, त्यसो राजनीतिक दबाब।
होइन, हामीलाई दबाब भन्दा पनि यस्तो छ, हामीलाई दबाब त हामीले त जनताको मुद्दा बोक्ने हो, होइन। नेपाली काङ्ग्रेस पार्टीले जहिले पनि जनताको मुद्दा बोक्छ। 2007 सालमा राणा फालेर चाहिँ जनताहरूको लागि मुक्ति चाहियो, त्योभन्दा अगाडि नेपाली काङ्ग्रेस पार्टीले थालेको थियो, होइन। त्योभन्दा अगाडि नै चाहिँ सङ्घर्षको कार्यक्रमहरू थालेको थियो। जनताहरू जब चाहिँ जनताहरू पनि जागे, सचेत भए, त्यसपछि नेपाली काङ्ग्रेस पार्टीले आन्दोलन गर्यो, राजा फाल्यो, के राणा फाल्यो, होइन, राणा फाल्यो चाहिँ देशमा प्रजातन्त्र ल्यायो। त्यस्तै त्यस्तै गरेर चाहिँ 2062-63 सालमा चाहिँ जब चाहिँ लोकतन्त्रको महसुस भयो, राजाले चाहिँ तत्कालीन राजाले, पूर्व राजा चाहिँ ज्ञानेन्द्र शाहले चाहिँ यो बहुदलीय व्यवस्थालाई चाहिँ फालेर जब शासन सत्ता आफ्नो हातमा लिने चाहिँ उहाँले कोसिस गर्नुभयो, लिनुभयो। त्यस पछाडि त्यति बेलाको आवश्यकता चाहिँ नेपालमा लोकतन्त्र पुनर्स्थापना चाहिँ प्रजातन्त्र पुनर्स्थापना भन्ने भयो, संसदीय व्यवस्था पुनर्स्थापना भन्ने भयो। त्यति बेला पनि नेपाली काङ्ग्रेस पार्टीले चाहिँ त्यो चुनौतीलाई चाहिँ सामना गरेर, हरेक किसिमका चाहिँ चुनौतीहरूलाई सामना गरेर नेपाली काङ्ग्रेस पार्टीले नेतृत्व गरेर चाहिँ त्यो राज संस्था नै फालेर नेपाली काङ्ग्रेस पार्टीकै नेतृत्वमा गणतन्त्र प्राप्ति भयो, होइन। र संविधान सभाको निर्वाचन पनि भयो, संविधान पनि बन्यो। भले पहिलो संविधान सभाबाट निर्वाचन, पहिलो संविधान सभाको निर्वाचनबाट संविधान बनेन होला, त्यसका लागि 2070 साल चाहिँ 2072 साल कुर्नु पर्यो नागरिकहरूले यो देशमा संविधान प्राप्त गर्नको लागि। त्यसका लागि त चाहिँ इतिहासहरू उहाँहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ नेता कार्यकर्ताहरूले इतिहास हेर्नुभयो र इतिहासलाई मनन गर्नुभयो भने, अध्ययन गर्नुभयो भने त्यो त साँच्ची चाहिँ त तपाईँको चाहिँ जीवित छ त।
तपाईँको नेपाली कङ्ग्रेसमा फेरि के आरोप पनि छ भने, जस्तो यसभन्दा अघि यो व्यवस्था, सङ्घीयता, धर्मनिरपेक्षता, होइन, समावेशी, यी सबै मुद्दा चाहिँ प्रचण्ड पथको बाटोमा लाग्यो कङ्ग्रेस, नेपाली कङ्ग्रेस भन्ने एउटा आरोप छ। अनि फेरि आजको दिनमा फेरि त्यो आरोप लाग्दै गर्दा यो सङ्घीयताको प्रदेश होइन र प्रत्यक्ष कार्यकारीमा जाने भनेपछि त कङ्ग्रेस त फेरि कतैको नहुने भयो नि त त्यसो भए।
अनि यस्तो छ, अब चाहिँ तपाईँको हिजोका दिनमा के भनिन्थ्यो भने नेपाली काङ्ग्रेस पार्टी संवैधानिक राजतन्त्रको मुद्दा बोक्ने पार्टी, त्यो बोक्ने पार्टी होइन। संवैधानिक राजतन्त्रको मुद्दा बोक्यो कङ्ग्रेस चाहिँ संविधान सभाको निर्वाचनमा गएर गणतन्त्रमा जान तयार भयो, कङ्ग्रेस सिद्धिन्छ भन्थ्यो। देशमा त्यही थियो नि त कुरा त। कङ्ग्रेसको चाहिँ मुद्दा त्यो होइन, कङ्ग्रेसले संवैधानिक राजतन्त्र बोक्नुपर्छ भन्थ्यो। संवैधानिक राजतन्त्र बोकेको पार्टी छ नि त, राष्ट्रिय राप्रपा छ नि त, राष्ट्रिय प्रजातन्त्र पार्टी थियो, कहाँ पुगेको छ अहिले?
अनि तपाईँहरू पनि त
संवैधानिक राजतन्त्रको मुद्दा त उहाँहरूले बोक्नु भएको थियो नि त, निरन्तर बोकिरहनु भएको छ होइन।
अनि नेपाली कङ्ग्रेसको
हिजो पञ्चायतमा पनि पञ्चायत पनि उहाँहरूले चलाउनु भएको होइन, राजाले प्रत्यक्ष शासन गर्दा पनि उहाँहरूले नै देश चलाउनु भएको, राजाको अन्डरमा रहेर चाहिँ राजाको शासनमा रहेर उहाँहरूले नै यो देशको चाहिँ बागडोर सम्हाल्नु भएको। तर नागरिकहरूले त उहाँहरूलाई त चाहिँ विस्थापित गरिदिनु भयो नि त होइन। तर त्यसो गर्दै गर्दा पनि तपाईँको चाहिँ नेपाली काङ्ग्रेस पार्टीलाई चाहिँ आफ्ना मुद्दाहरू कति बेला चाहिँ कुन मुद्दालाई बोकिराख्ने भन्ने कुराहरू मेजर कुरा होइन। कति बेला के आउँछ त्यसका पक्षमा अथवा विपक्षमा कसरी लड्ने भन्ने कुरा चाहिँ नेपाली काङ्ग्रेस पार्टीको लागि मेजर कुरा हो होइन।
त्यो त दिन आज यस्तो पनि आएन, राप्रपासँग तुलना गर्नुपर्ने भयो नि कङ्ग्रेसले।
होइन, राप्रपासँग मैले त तपाईँलाई यो मानेमा भने नि, राप्रपाले चाहिँ संवैधानिक राजतन्त्रको मुद्दा त आजसम्म बोकिरहेछ। हिजो पञ्चायत पनि उहाँहरूले चलाउनु भएको हो होइन, र हिजो राजाको प्रत्यक्ष शासनकालमा पनि उहाँहरू आफैले चलाउनु भएको हो।
अनि तपाईँको नेपाली कङ्ग्रेसको हो।
तर आजसम्म प्रत्यक्ष चाहिँ राज संस्थाको मुद्दा त उहाँहरूले बोकिरहनु भएको छ, संवैधानिक राजतन्त्रको मुद्दा त अहिलेसम्म बोकिरहनु भएको छ, तैपनि त उहाँहरूलाई त नागरिकले मत दिएको अवस्था त छैन नि त होइन। हामी हाम्रो मुद्दाबाट कहिले पनि विचलित छैनौँ, हामी जहिले पनि नागरिक सर्वोच्चताको पक्षमा छौँ। त्यसका लागि जुनसुकै व्यवस्था कायम गर्नु, नागरिक सर्वोच्चताका लागि जुन व्यवस्था देशका लागि हित हुन्छ त्यो व्यवस्था ल्याउनका लागि र त्यो व्यवस्थालाई टिकाउनका लागि नेपाली काङ्ग्रेस पार्टी चाहिँ तयार छ।
अब जस्तो आम रूपमा रासोपाको साङ्गठनिक संरचना चाहिँ परम्परागत क्याडर बेस अथवा कार्यकर्ता बेस भन्दा पनि डिजिटली र सञ्जालीय बेसमा आधारित छ होइन। अब यो कङ्ग्रेसको 7 दशक पुरानो संरचना अब यस्ता नयाँ शक्तिसँग प्रतिस्पर्धा गर्न सक्षम छ?
होइन, यस्तो छ, उहाँहरूको संरचनालाई अब डिजिटल्ली भनेर अब तपाईँले चाहिँ कसरी भन्नुहुन्छ होइन? डिजिटलाइज भयो, सबै उहाँहरू एकदम आधुनिकीकरणतिर जानुभयो, मोडर्नाइजतिर जानुभयो भनेर होइन।
भन्न खोजेको चाहिँ उहाँहरूको चाहिँ अब त्यो यस्तो इन्टरनेट का माध्यमबाट चाहिँ उहाँको सङ्गठनहरू बढेको छ होइन।
अनि त्यस्तो हो।
यहाँसम्म कि सञ्जाल मार्फत नै उहाँहरूका मुद्दाहरू, विविध मुद्दाहरू स्थापित भएर होइन, जेनजीदेखि लिएर आजको दिनसम्म होइन भने तपाईँको कार्यकर्ताको हिसाबमा त कङ्ग्रेस एमाले माओवादीको थियो जन जन घर घरसम्म। तर चुनावमा त फेरि उहाँले त त्यही सञ्जाललाई प्रयोग गरेर नतिजा ल्याउनु भयो।
अब म तपाईँलाई यसमा चाहिँ अलिकति अलिकति व्याख्या गरेर भन्छु। यो तपाईँको सडक भनेको बाहिर भनेको जहिले पनि प्रतिपक्षीहरूको हुन्छ होइन। तत्कालीन अवस्थामा उहाँहरू प्रतिपक्षमा हुनुहुन्थ्यो। यो भदौ 23 र 24 भन्दा अगाडि भदौ 23 को जुन घटना घट्यो, नवयुवाहरूको जुन आन्दोलन उठ्यो, त्योभन्दा अगाडि उहाँहरू प्रतिपक्षमा हुनुहुन्थ्यो। त्यो प्रतिपक्षमा हुँदै गर्दा उहाँहरूलाई भ्रम छर्न असाध्यै धेरै सजिलो थियो। नागरिकहरूलाई भ्रमित पारेर पुराना दलहरू अथवा सरकार सञ्चालन, सत्ता सञ्चालन जसले गरिरहेको छ, जुन पार्टीले, जुन जुन पार्टीहरूले गरिरहेका छन् र त्यसमा चाहिँ नि बुदा बुदा केलाएर नागरिकहरूको बिचमा, उहाँहरूको बिचमा चाहिँ मनस्थितिमा एकदमै सरकारप्रति र पुराना दलहरूप्रति असाध्यै धेरै उदासीन बनाइदिने र उहाँहरू त्यो दलप्रति र त्यो सरकारप्रति चाहिँ आक्रोशित बनाइदिएर आफ्ना मुद्दाहरू अगाडि बढाउनका लागि धेरै सजिलो थियो। तर त्यो त्यति बेला उहाँहरूले चाहिँ नि जे गर्नुभयो प्रतिपक्षमा हुँदाखेरि, त्योभन्दा पछाडि चाहिँ उहाँहरू सत्तापक्ष, अहिले त सत्तापक्ष हुनुभयो नि त, उहाँहरूसँग चाहिँ प्रष्ट बहुमत छ होइन, झन्डै झन्डै दुई तिहाई छ। अहिले उहाँहरूलाई सरकार सञ्चालन गर्न अनि त्यसपछि तपाईँको चाहिँ कानुनहरूमा सुधार गर्नका निमित्त होइन, विधेयकहरू ल्याउनका निमित्त, पास गर्नका निमित्त उहाँहरूलाई अरू कुनै पनि दलहरू र बाहिरी कुनै पनि शक्तिहरूको चाहिँ समर्थन त चाहिँदैन नि त। सही नेपाल सुहाउँदो, यो अहिलेको चाहिँ नि अहिलेको समय सुहाउँदो चाहिँ नि तपाईँको गतिविधि गर्नका निमित्त र उहाँहरूले दिएका नाराहरू जुन छ त्यो नाराहरूलाई सार्थकता दिनका निमित्त त Nepali Congress party, Nekapa UML, Nepal communist party माओवादी कोही पनि चाहिँदैन नि त। तर पनि नेपाली काङ्ग्रेस पार्टीले के भनिरहेको छ भने तपाईँहरूले यदि जनताका मुद्दा अगाडि सारेर गर्नुहुन्छ भने जनताका मुद्दा, नागरिकका मुद्दा र योभन्दा अगाडि जे जे मुद्दाहरू उठान भए ती मुद्दाहरूको पक्षमा, सुशासनका पक्षमा, दिगो विकासका पक्षमा तपाईँहरूले गर्ने काममा हाम्रो पूर्ण समर्थन छ भनेर नेपाली काङ्ग्रेस पार्टीले त्यति बेला अहिले पनि भनिरहेको छ, भन्छ पनि। र यसमा तपाईँको चाहिँ अहिले पछिल्लो समय तपाईँहरूलाई म अलि अगाडि गएर चाहिँ नि यता आउँछु होइन, पछाडि फर्कन्छु। 2079 सालमा स्थानीय निर्वाचन हुँदै गर्दा नेपाली काङ्ग्रेस पार्टीले अन्य चारवटा दलहरूसँग गठबन्धन गर्ने निर्णय गर्यो। नेकपा माओवादी, समाजवादी पार्टी लगायत तपाईँको चाहिँ तराईका दलहरूसँग पनि गठबन्धन गरेर कतै 5 दलीय गठबन्धन, कतै 6 दलीय गठबन्धन गरेर स्थानीय निर्वाचनमा जाने निर्णय गर्यो होइन। जाने निर्णय गर्दै गर्दा नेपाली काङ्ग्रेस पार्टीका आम शुभेच्छुकहरू, कार्यकर्ताहरू र नेताहरू, अधिकांश नेताहरू, आम शुभेच्छुक र कार्यकर्ताहरू त्यो गठबन्धनको खिलाफमा उभिनुभयो। गठबन्धन गर्नुहुन्न, नेपाली काङ्ग्रेस पार्टीले त्यो किसिमको गठबन्धनको रणनीति संस्कारलाई अगाडि बढाउनुहुन्न, गठबन्धन बिना निर्वाचन लड्नुपर्छ भनेर चाहिँ आम आवाज उठ्यो। तर त्यति बेला नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय समितिभित्र पनि लगभग लगभग तपाईँको आधा आधी जस्तो मत भयो। तत्कालीन महामन्त्री र लगायत थुप्रै केन्द्रीय सदस्यहरू त्यो गठबन्धनको विरुद्धमा हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेस पार्टीले स्थानीय तहको निर्वाचनमा गठबन्धन गरेर लड्ने कुराको विरुद्धमा चाहिँ नि तत्कालीन महामन्त्री गगन कुमार थापा लगायत तपाईँको चाहिँ नि अधिकांश थुप्रै केन्द्रीय समितिका नेताहरू त्यसको विरुद्धमा हुनुहुन्थ्यो। उहाँहरूले गठबन्धन रोक्न सक्नु भएन। पार्टीको नेतृत्वले गठबन्धनको निर्णय गर्यो, गठबन्धन गर्ने निर्णय गर्यो। गठबन्धन गर्ने निर्णय गर्दै गर्दा हामीले थुप्रै ठाउँहरूमा आफ्ना पार्टीका साथीहरू निर्वाचन लड्नबाट वञ्चित हुनुभयो। अनि त्यो लगतै तपाईँको चाहिँ के भयो भने जेठको अन्तिममा चाहिँ त्यो गठबन्धन स्थानीय तहको निर्वाचनमा गठबन्धन भइसकेपछि त्यसका क्रिया प्रतिक्रियाहरू सुनियो। सुनिसकेपछि मसँग वर्तमान पार्टी सभापति गगन कुमार थापा कुनै प्रोग्राममा, कुनै कार्यक्रममा चाहिँ नि उहाँसँग भेटेँ मैले, कुनै कार्यक्रममा उहाँसँग भेटेर उहाँलाई भनेँ मैले, दाइ सङ्घ र प्रदेशको निर्वाचनमा पनि जसरी हामीले स्थानीय तहको निर्वाचनमा गठबन्धन नगर्ने नगर्ने भन्दा भन्दै गठबन्धन गरियो, गरे जसरी सङ्घ र प्रदेशको निर्वाचनमा पनि गठबन्धन भयो भने चाहिँ नेपाली काङ्ग्रेस पार्टी अर्को चरणको अब आउने त्योभन्दा पछाडिको निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीलाई ठुलो क्षति हुन्छ। गठबन्धन रोक्नका निमित्त गठबन्धन रोक्नका निमित्त लाग्नुहोस्। यदि गठबन्धन रोक्नका लागि उहाँहरू तयार हुनु भएन, गठबन्धन गरेरै जाने हो, गठबन्धन गर्नै पर्छ, गठबन्धन नगरी निर्वाचन जितिन्न भन्ने दिशातर्फ पार्टीको शीर्ष नेतृत्व गएर फेरि पनि निर्णय गरेर माओवादी लगायत दलहरूसँग गठबन्धन गरेर निर्वाचन लड्ने, सङ्घ र प्रदेशको निर्वाचन लड्ने निर्णय हुने भयो भने तपाईँहरूले पार्टी फुटाउनुपर्छ। तपाईँको नेतृत्वमा नेपाली काङ्ग्रेस पार्टी फुटाउनुपर्छ। अहिले आउने मक्सिरको निर्वाचन त म भन्न सक्दिनँ, त्योभन्दा पछाडिको 2084 भन्ने थियो त्यति बेला, होइन, बिचमा एक्सटेन्ड भएर चाहिँ तपाईँको 2082मै निर्वाचन भयो। 2084 सालको निर्वाचनमा हामीले प्रष्ट बहुमत ल्याउँछौँ, तपाईँले नेतृत्व गरेको पार्टीले प्रष्ट बहुमत ल्याउँछ। त्यसका निमित्त थुप्रै मान्छेहरू, जति थुप्रै नेताहरू अन्य दलतर्फ अन्य पार्टीहरूमा पनि पार्टीभित्रको गतिविधिबाट वितृष्णा फैलिएर, होइन, पार्टीभित्रको गतिविधिबाट चाहिँ निचोरिएर थिचिएर बसेका नेताहरू पनि तपाईँको समूहमा, तपाईँको पार्टीमा सामेल हुनुहुन्छ। उहाँहरूलाई पनि समावेश गरेर नेपाली काङ्ग्रेस पार्टीले तपाईँहरूले चाहिँ अर्को पार्टी बनाउनुपर्छ। त्यसका निमित्त तपाईँहरू चाहिँ तयार हुनुहोस्। त्योभन्दा पहिला शेरबहादुर देउवालाई गएर, पार्टी सभापतिलाई गएर तपाईँले सोध्नुहोस्, नेपाली काङ्ग्रेस पार्टीभित्र भन्दा पपुलर मान्छे तपाईँलाई को लाग्छ भनेर सोध्नुहोस्। मलाई लागेको कुरा तपाईँलाई भन्नुहुन्छ, किन सोध्छौ, तिमी नै हो नि भनेर भन्नुहुन्छ। त्यो भनिसकेपछि त्यसो भने मलाई चाहिँ नि संसदीय दलको नेता घोषणा गरेर तपाईँहरूले चाहिँ निर्वाचनमा जानुहोस्, गठबन्धन नगरौँ। निर्वाचनमा पहिलो पार्टी बनाउने, बहुमत दिलाउने, प्रत्यक्षतर्फ बहुमत दिलाउने जिम्मा मलाई भयो, मेरो भयो, हामीलाई भयो। हामी टिकट वितरणको जिम्मा पनि मलाई दिनुहोस् भन्दा वैज्ञानिक ढङ्गले मैले टिकट वितरण गर्छु र त्योभन्दा पछाडि निर्वाचन जिताउँछु। तपाईँलाई प्रधानमन्त्री हुनुपर्ने हो भने म तपाईँलाई लिखित गरेर दिन्छु, तपाईँ नै प्रधानमन्त्री बन्नुहोस्, तर गठबन्धन नगरौँ, एक्लै निर्वाचन लडौँ, गगन कुमार थापालाई भावी प्रधानमन्त्रीको उम्मेदवार भनेर चाहिँ पार्टीले घोषणा गरेर अगाडि जाउँ, मलाई अगाडि सारेर तपाईँहरू जानुहोस्, म निर्वाचन जिताउँछु, प्रधानमन्त्री तपाईँ भन्नुहोस्, मलाई बन्नु छैन र म बन्दिनँ भने मात्रै म बन्छु। तपाईँले म बन्दिनँ भनेर भन्नुभयो भने मात्रै त्यति बेला म बन्छु। त्यो निर्वाचन चाहिँ गठबन्धन नगरिकन जाउँ, हामीलाई पार्टीलाई ठुलो असर गर्छ भनेर शेरबहादुर देउवा ठाउँ गएर, पार्टी सभापति ठाउँ गएर भन्नुहोस् तपाईँले भने मैले। उहाँले चाहिँ हाँसेर चाहिँ ल हुन्छ त्यसै गरौँला भनेर प्रतिक्रिया दिनुभयो, होइन, त्यसै गरेर गरौँला भनेर प्रतिक्रिया दिनुभयो, जानुभयो। त्यसपछि तपाईँको चाहिँ 2079 सालको निर्वाचनमा गठबन्धन रोक्न पार्टीका अन्य नेताहरूले सक्नु भएन। उहाँहरू त पार्टीका अहिलेको पार्टी सभापति गगन कुमार थापाहरू त उहाँहरू चाहिँ गठबन्धनको विरुद्धमै हुनुहुन्थ्यो। गठबन्धन रोकेर नेपाली काङ्ग्रेस पार्टी एक्लै निर्वाचन लड्नुपर्छ, अरू जो जसले गठबन्धन गरे नि गरून् भन्ने दिशातर्फ हुनुहुन्थ्यो।
ठिक छ, त्यो त अब इतिहास पनि भयो।
र त्यही बेलामा के भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो। नेपाली काङ्ग्रेस पार्टी स्थानीय तहको निर्वाचनमा पनि चारवटा दललाई लिएर गठबन्धन गरेर चुनाव लडेको हो र तत्कालीन अवस्थामा रवि लामिछाने मिडियाकर्मीबाट मिडियालाई छोडेर पार्टी गठन गर्ने दिशातर्फ जानुभएको र उहाँ नेपाली काङ्ग्रेस पार्टीमा आउनका निमित्त पटक पटक संवादमा हुनुहुन्थ्यो अरे भन्ने मैले कतै कतै अपुष्ट समाचारहरू सुनेको छु। नेकपा एमाले चाहिँ तत्कालीन अवस्थामा उहाँलाई ल्याउनका लागि बडो धेरै नै जोड गरेको र नेपाली काङ्ग्रेस पार्टीमा राम्रो पोजिसन पाएँ भने म जान्छु भनेर हाम्रो पार्टी सभापति गगन कुमार थापा मार्फत, तत्कालीन महामन्त्री मार्फत चाहिँ उहाँ चाहिँ त्यहाँ पटक पटक उहाँ चाहिँ पहुँच बढाउनु भएको।
वार्ता
तर नेपाली काङ्ग्रेस पार्टीले उहाँलाई चाहिँ त्यो त्यति बेलाको नेतृत्वले उपयुक्त स्थान दिनलाई अटेरी गरिसकेपछि उहाँले पार्टी खोल्नु भएको भन्ने अपुष्ट समाचारहरू सुन्नमा मलाई आएको छ, होइन। र उहाँहरूले पार्टी खोल्नुभयो त्यति बेला असारको 13 गते पार्टी खोल्नुभयो, 2079 असारको 13 गते मक्सिरमा निर्वाचन भयो। मक्सिरमा निर्वाचन हुँदै गर्दा नेपाली काङ्ग्रेस पार्टीले त गठबन्धन को कोसँग गर्यो? आफ्ना पार्टीका नेताहरू, कार्यकर्ताहरू, उम्मेदवार बन्न तयार भएर बसेका मान्छेहरू, दुःख गरेका मान्छेहरू, नेताहरू के भयो? उहाँहरूले टिकट पाउनु भएन। माओवादीलाई भोट हाल्न पर्ने अवस्था आयो, समाजवादीलाई भोट हाल्नु पर्ने अवस्था आयो, तराईमा गएपछि मधेसवादीलाई भोट हाल्न पर्ने अवस्था आयो, बाबुराम भट्टराईको चुनाव चिन्हमा भोट हाल्न पर्ने अवस्था भयो, बाबुराम भट्टराईलाई पनि चुनाव जिताउनु पर्ने अवस्था आयो। यी यावत कुराहरूले गर्दाखेरि तपाईँको चाहिँ नेपाली काङ्ग्रेस पार्टीप्रति कार्यकर्ताहरू र आम मतदाताहरू एकदमै विक्षिप्त भएर एकपटकलाई सबक सिकाइदिउँ भन्ने हिसाबले नेपाली काङ्ग्रेस पार्टीको पक्षमा मतदान नगरिकन राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यति बेला पनि थुप्रै मतहरू 11,95,000 भ्यालिड मत भनेको धेरै मत हो, त्यो मत उहाँहरूलाई चाहिँ प्राप्त भयो र त्यही मतले गर्दाखेरि उहाँहरू आज भदौ 23 र 24 सम्मको आन्दोलनको त्यो घटना घटाउनसम्म उहाँहरू चाहिँ सफल हुनुभयो। त्यो मतकै प्रभाव हो। उहाँहरू एक्लै चाहिँ उहाँ चाहिँ रवि लामिछाने त्यति बेला त्यो गरेको भए, नेपाली काङ्ग्रेस पार्टीले गठबन्धन नगरेको भए रवि लामिछानेले मात्रै चितवनमा चाहिँ चितवन 2 मा चुनाव जित्नु हुँदो रहेछ। अन्त चाहिँ उहाँहरूको तपाईँको थ्रेसहोल्ड कट्दैन थियो, थ्रेसहोल्ड नकटिसकेपछि त्यो किसिमको शक्ति उहाँहरूसँग प्राप्त हुँदैन थियो। रवि लामिछाने गृहमन्त्री पनि बन्नु हुँदैन थियो तत्कालीन अवस्थामा पटक पटक, र उहाँमाथि त्यति धेरै आक्षेपहरू पनि त्यत्रो धेरै खोतल्ने काम पनि हुँदैन थियो सरकारको तर्फबाट, होइन?
त्यो त ठिक छ, हेर्नुहोस् त्यो विगत भइसक्यो होइन, तर आजको दिनसम्म हेर्दा पनि जुन किसिमको क्रेज छ रवि र बालेनप्रति, तपाईँको पार्टी सभापति, नेपाली कङ्ग्रेसको पार्टी सभापति गगन कुमार थापाको त्यो क्रेज अहिले एक किसिमको घट्दो ग्राफमा छ होइन। यसले त झनै कङ्ग्रेसको राजनीतिक भविष्य अझै अन्यल बनाएन र?
यसमा यसो छ, तपाईँको अब क्रेज चाहिँ अहिले जुन अवस्थामा रासोपा छ नि, रवि लामिछाने र बालेन शाह हुनुहुन्छ नि, 2064 सालमा योभन्दा बढी शक्तिशाली 2064-65 निर्वाचनको परिणाम आइसक्दा त 65 साल लागेको थियो। 2065 सालको 65 सालमा नेपाल कम्युनिस्ट पार्टी माओवादीहरू योभन्दा धेरै शक्तिशाली थिए। उहाँहरू सडकमा पनि शक्तिशाली थिए, उनीहरूको पार्टी नेकपा माओवादी चाहिँ तत्कालीन माओवादी चाहिँ सडकमा पनि शक्तिशाली थियो, सदनमा पनि शक्तिशाली थियो, होइन? तर उहाँहरू कसरी चाहिँ उहाँहरूको घमण्ड, त्यो किसिमको चाहिँ उहाँहरूको चाहिँ त्यो आडम्बरले गर्दाखेरि कसरी खिँदै जानुभयो भन्ने कुरा त, कसरी त्यो पार्टी खियो, त्यसका नेताहरू कसरी खिँदै जानुभयो, त्यो नेताहरू कसरी सकिँदै जानुभयो र आज त्यो नेपाल कम्युनिस्ट पार्टी माओवादी कहाँ पुगेको छ भन्ने कुरा त तपाईँको चाहिँ इतिहासले बताउनु भएको छ। र माओवादी जतिको त्यति बेलाको माओवादीले त कम्तीमा 2052 सालदेखिको एउटा चाहिँ तपाईँको जङ्गलमा गएर सङ्घर्ष गरेको थियो, होइन?
भनेको तपाईँको चाहिँ निर्क्योल चाहिँ त्यस्तै अवस्थामा जान्छ राजसभा भन्न खोज्नुभएको।
जङ्गलमा गएर सङ्घर्ष गरेको थियो। अब मैले भन्दैछु, मैले 2047 सालको 48 सालको निर्वाचनमा त्यति बेला निर्वाचनमा पनि तत्कालीन माओवादी नेकपा एकता केन्द्र मसाल पनि होमिएको थियो, होइन? त्यति बेलाका नेताहरू, थुप्रै नेताहरू झन्डै झन्डै मलाई 7 सिट जस्तो लाग्छ त्यति बेला चाहिँ नि माओवादीको 7 सिट थियो, तिनै नेताहरू पनि जङ्गल पस्नु भएको थियो र उहाँहरूसँग संसदीय अभ्यास गरेको अनुभव पनि थियो, उहाँहरूसँग संसदीय अभ्यास गरेको अनुभव पनि थियो, होइन? र जङ्गलमा बसेर समानान्तर सरकार चलाएको अनुभव पनि थियो र 62-63 को आन्दोलनमा सहभागी भएर अन्तरिम संसद र सरकारमा सहभागी हुँदै गिरिजाबाबुको अन्डरमा रहेर काम गरेको सबै कुराको अनुभव हुँदाहुँदै पनि माओवादी त्यति बेला चाहिँ ढङ्ग नपुगेर र घमण्डले, होइन, शक्तिको घमण्डले गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी माओवादी 2070 सालको निर्वाचनमा आइपुग्दा कहाँ पुग्यो भन्ने कुरा त तपाईँ हाम्रो आँखा अगाडि दृष्टान्त छ।
अब जस्तो अहिले राजसभाकै कुरा गरौँ होइन, रवि र बालेन बीच एक किसिमको दृश्य भन्नुहोस् अथवा अदृश्य भन्नुहोस् प्रतिस्पर्धा छ होइन, सँगसँगै सहकार्य पनि भएको देखिन्छ। यसलाई नेपाली कङ्ग्रेसले अवसरको रूपमा प्रयोग गर्ने सम्भावना छ कि छैन?
कस्तो के भन्नुभयो
राजसभाभित्र जुन किसिमको शक्ति सङ्घर्ष छ नि, एक किसिमको दृश्य अदृश्य रवि लामिछाने र बालेन बीच, यसलाई चाहिँ नेपाली कङ्ग्रेसले अवसरको रूपमा प्रयोग गर्ने सम्भावना कतिको छ?
हजुर? यसमा मैले तपाईँलाई अहिले भने, मैले तपाईँलाई अघि नै भनिसकेका थिएँ, नेपाली काङ्ग्रेस पार्टी चाहिँ के चाहन्छ भने उहाँहरूको बिचमा शक्ति सङ्घर्ष नबनोस्, नहोस्, शक्ति सङ्घर्ष सतहमा नआओस्। यो अहिलेको सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, बालेन्द्र शाहको सरकार 5 वर्ष टिकोस्। यसले 5 वर्ष टिक्दै गर्दा केही न केही सुशासनका मुद्दाहरू अगाडि बढाओस्,
सिद्धान्त त यसमा त तपाईँको डिनाइ भएन,
केही न केही तपाईँको चाहिँ नि दिगो विकासको मुद्दाहरूलाई अगाडि बढाओस्। धेरै पछाडि चाहिँ एउटा दलले बहुमत प्राप्त 2056 साल पछाडि बहुमत प्राप्त गरेका छ। अहिलेको सबै हिसाबले सरल छ, उहाँहरूको लागि बाटो क्लियर छ। दलहरूले, पुराना दलहरूले, नेपाली काङ्ग्रेस लगायत दलहरूले नेपालका लागि लोकतान्त्रिक संविधान बनाएर, होइन, विभिन्न चाहिँ गाली खाएर आरोप प्रत्यारोपहरू खेपेर उहाँहरूलाई बाटो सजिलो बनाएर छोडिदिनु भएको छ। त्यो सजिलो बाटोमा उहाँहरूले सजिलोसँग हिँड्न सक्नुहुन्छ। उहाँहरूले भित्र चाहिँ तपाईँहरूको शक्ति सङ्घर्ष नगरिकन, सरकार सञ्चालनको सवालमा शक्ति सङ्घर्ष नगरिकन उहाँहरू असाध्यै राम्रो ढङ्गले अगाडि बढेर 5 वर्ष उहाँहरूले नै निर्वाचन गर्नुहोस् भन्ने नेपाली काङ्ग्रेस पार्टीले सधैँ पनि कामना गर्छ।
तर राजनीतिक सत्ता समीकरणमा, राजनीतिक मुद्दा इस्टाब्लिस गर्ने क्रममा होइन, यो शक्तिको सिद्धान्तले चाहिँ फेरि त्यो भन्दैन के। शक्तिको सिद्धान्तले के भन्छ भने राजनीतिक रूपमा चाहिँ एउटा दलले, एउटा सरकारले गरेको कमी कमजोरीलाई चाहिँ अर्को प्रतिपक्षले, अर्को दलहरूले चाहिँ क्यास गर्ने त्यो एउटा सिस्टम हुन्छ। त्यस अन्तर्गत चाहिँ जसरी नेपाली कङ्ग्रेसको कमी कमजोरीहरूलाई एक किसिमले क्यास गर्यो रासोपाले, रविले अथवा बालेनले, त्यसै गरी आजको दिनमा यो सरकारको, यो रासोपा दलको रवि र बालेन बीचको प्रतिस्पर्धालाई चाहिँ नेपाली कङ्ग्रेसले क्यास गर्न त सक्छ नि, होइन र?
प्रतिस्पर्धालाई क्याच गर्ने कुराहरू छँदैछन्, त्यसको परिणाम आगामी निर्वाचनमा देखिने हो, होइन? अब हुने पछिल्लो निर्वाचनमा देखिने हो। त्यसका लागि त हामीले चाहिँ नि तपाईँको सबै उहाँहरूले कुन कुन ठाउँमा कमजोरी गर्नुभएको छ, के के गर्नु हुँदैन थियो, के के गर्नु पर्थ्यो, ती कुराहरू सार्वजनिक मञ्चबाटै हाम्रो पार्टी सभापति लगायत विभिन्न नेताहरूले उहाँहरूलाई सल्लाह सुझाव उहाँहरूले नमाग्दा पनि दिइरहनु भएको छ। ल है, तपाईँहरू गलत बाटोमा हुनुहुन्छ, होइन, तपाईँहरूले गर्ने कुराहरू यो होइन, तपाईँहरूले गर्ने कुराहरू यो हो, तपाईँहरू यसरी अगाडि बढ्नुहोस्, तपाईँहरू यसरी अगाडि बढ्नुभयो भने तपाईँहरूलाई हाम्रो पूर्ण समर्थन रहन्छ भन्ने हिसाबले नेपाली काङ्ग्रेस पार्टीले चाहिँ उहाँहरूलाई सधैँ चाहिँ साथ दिन्छ। पार्टीभित्रको सङ्घर्ष, शक्ति सङ्घर्ष र सरकारको शक्ति सङ्घर्ष अलिकति फरक कुरा हो। पार्टीभित्र शक्ति सङ्घर्ष उहाँहरू जेसुकै गर्नुहोस्, तर सरकारको कुरामा चाहिँ तपाईँको 2082 सालको निर्वाचनमा 2082 सालमा भएको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी मत प्राप्त गर्यो त्यो मतलाई पनि उहाँहरूको शक्ति सङ्घर्षले उहाँहरूले चाहिँ टिकाउन सक्नु भएन भने यो त मैले अहिले भने नि, यो त व्यवस्थाप्रति नै खतरा हुन्छ। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टी त उहाँहरूभित्रको शक्ति सङ्घर्ष हुँदै गर्दा पनि सहयोग गर्छ, तर उहाँहरूले गरेको कमजोरीहरूलाई के गर्छ, कमजोरीहरूलाई केलाउँछ। कमजोरीहरूलाई चाहिँ उहाँहरूले जस्तो नागरिक उचाल्नका लागि, भ्रम छर्नका लागि मात्रै प्रयोग गर्दैन, उहाँहरूले नै सुझावको रूपमा दिन्छ, तपाईँहरूले यो कमजोरी गर्नुभयो, यो कमजोरीबाट तपाईँहरू उम्किनुपर्छ, यसलाई गर्ने यसरी हो, तपाईँहरू नयाँ हुनुहुन्छ, तपाईँहरूले सिक्न चाहनुहुन्छ, तपाईँहरूलाई केही कुरा हामीसँग चाहनुहुन्छ भने, हामीसँग केही चाहिन्छ भने हामी पनि सहयोग गर्न तयार छौँ, तर सरकार सञ्चालन चाहिँ तपाईँहरू सही ढङ्गले गर्नुहोस् भनेर नेपाली काङ्ग्रेस पार्टीले सधैँ उहाँहरूलाई साथ दिन यो 5 वर्षको पिरियडमा साथ दिन तयार छ।
यो तपाईँको
यो बिचमा फुटोस्, उहाँहरूको सरकार असफल बनोस् र नेपाली काङ्ग्रेस पार्टी र अन्य पुराना दलहरूले यो बिचमा खेलेर फेरि यो 5 वर्षभित्रमै हाम्रो पुनरावृत्ति होस् भन्ने नेपाली काङ्ग्रेस पार्टीले चाहँदैन।
तपाईँको पार्टीमा युवाहरू छोड्ने लहर चलेको छ कि कङ्ग्रेस छोडेर चाहिँ धेरै युवा, जस्तो युवा नेताहरू रासोपा प्रवेश गरेका छन्, होइन? तपाईँहरूले यो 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 अवस्थामा नेपाली कङ्ग्रेसलाई त झनै कमजोर, किनभने हेर्नुहोस् युवाहरूले नै पार्टी छोड्ने अवस्था आउनु भनेको चाहिँ भविष्यमा चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ नेतृत्वहरू, असल नेतृत्व गुमाउने अवस्था पनि एक किसिमको हो भविष्यमा। तपाईँहरू के गर्नुहुन्छ यसको लागि चाहिँ? के छ तपाईँहरूको कदमहरू, गतिविधिहरू युवाहरूलाई चाहिँ पार्टीभित्रै इन्ट्याक्ट राख्ने?
नेपाली काङ्ग्रेस पार्टीमा चाहिँ युवाहरूले छोडेका छन् भनेर चाहिँ म चाहिँ मान्दिनँ, होइन। त्यस्तो अवसरवादीहरू कतिपय हुन सक्नुहुन्छ साथीहरू, होइन। अवसरवादी साथीहरू जानुभयो, टिकट लिनुभयो, चुनाव लड्नुभयो, अहिले सांसद बन्नु भएको छ, तर उहाँहरूले महसुस आज पनि बाहिर भन्न, कतिपयले त बाहिर भन्नुभएको छ, संसदमा नेपाली काङ्ग्रेस पार्टीको उपस्थिति कमजोर उपस्थिति, होइन, कमजोर उपस्थिति उहाँहरूकै लागि पनि त्यो खल्लो महसुस भएको छ। त्यो नेपाली काङ्ग्रेस पार्टी छोडेर जाने जति पनि चाहिँ छोडेर गएका र सांसदको टिकट लिएर चाहिँ सांसद निर्वाचित हुनुभएका कतिपय मान्छेहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, सांसद मान्यहरू हुनुहुन्छ, उहाँहरूले कतिपय कुराहरू सार्वजनिक रूपमै भन्नुभएको छ। जस्तो तपाईँको चाहिँ अहिले एउटा स्याङ्जाको माननीयले, होइन, स्याङ्जाको माननीयले चाहिँ महाधिवेशन स्थलमा उहाँले भन्नुभयो हाम्रो पार्टीले सरकार सञ्चालन गर्न सक्दैन भन्नुभयो, तपाईँले सुन्नुभयो होला, होइन। धनञ्जय रेग्मी भन्ने माननीय धनञ्जय रेग्मीले उहाँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार सञ्चालन गर्न सक्दैन यो ढङ्गले महाधिवेशनमा त्यसको चाहिँ छनक देखिसक्यो। महाधिवेशनमा देखाएको तौर तरिकाबाट महाधिवेशन जसरी सञ्चालन भयो त्योबाट नै देखिसक्यो हाम्रो पार्टीले सरकार सञ्चालन गर्न सक्दैन भन्ने हिसाबले उहाँ पनि त नेपाली काङ्ग्रेस पार्टी छोडेर त्यता गएर टिकट लिनुभएको नि त। थुप्रै त्यस्ता चालिसौँ मान्छे चाहिँ माननीयहरू हुनुहुन्छ जो नेपाली काङ्ग्रेस पार्टी छोडेर रासोपामा गएर टिकट लिएर तत्कालीन अवस्थामा टिकट लिने पूर्व सन्ध्यामा मात्रै जानुभएको। पहिला चाहिँ नि तपाईँको त पहिला चाहिँ स्थापना कालदेखिको अहिलेसम्म कुरा गर्नुहुन्छ भने त झन्डै झन्डै दुई तिहाई चाहिँ त्यहाँभित्र नेताहरू नेपाली काङ्ग्रेस पार्टी छोडेर गएका मान्छे नेताहरू हुनुहुन्छ, होइन। उहाँहरूले अहिले बिस्तारो महसुस गर्नुभएको छ, पार्टी यहाँभित्र हामी आएर मात्रै हुँदो रहेछ, हामीले नयाँ पार्टी खोजेर मात्रै हुँदो रहेछ, यो पार्टीले पार्टी र सरकार सही ढङ्गले सञ्चालन गर्न सक्दैन भन्ने कुरामा उहाँहरू आफै सशङ्कित हुनुहुन्छ।
जस्तो अहिले विभिन्न आरोप लाग्ने गरेको छ वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहलाई फाँसीवादको बाटोमा अथवा निरङ्कुशताको बाटोमा चाहिँ लाग्नु भएको छ भनेर, तपाईँको मूल्याङ्कन के छ यसमा?
यसमा मेरो मूल्याङ्कन भन्दा पनि नागरिकहरूले फाँसीवाद नै चाहन्छन् भने फाँसीवादै आउँछ, होइन। उहाँहरू एकदलीय तानाशाहतिर जान लाग्नुभयो भने त्यो नागरिकहरूलाई त्यो रुचि भयो भने त्यो पनि स्थापित हुनसक्छ, तर त्यो पनि स्थापित हुनसक्छ।
स्वीकार्य हुन्छ।
हाम्रो चाहिँ खबरदारी के हुन्छ भने पटक पटक सङ्घर्ष गरेर प्राप्त गरेको उपलब्धिलाई जोगाउने, त्यसलाई झनै उन्नत बनाउने भन्ने दिशातर्फ नेपाली काङ्ग्रेस पार्टीको खबरदारी हुन्छ। र मलाई लाग्दैन कुनै पनि नागरिक सरकार फाँसीवादतर्फ जान खोज्यो भने र नागरिकहरूले महसुस गरे भने त्यो नागरिकहरू चाहिँ त्यसको पक्षमा लाग्छन् भन्ने मलाई लाग्दैन, हैन। अहिले नै थुप्रै नागरिकहरू र उहाँलाई नै मत दिने नागरिकहरू, मतदाताहरू पनि सरकार निरङ्कुशताको बाटोतिर हिँड्न खोज्यो, हैन। सरकारका गतिविधिहरू निरङ्कुशवादी छन्। हिजो पुराना दलका नेताहरूले चाहिँ आफ्नालाई संरक्षण र अर्कालाई चाहिँ बलमिचाइ गर्यो भनेर आरोप लगाए। अहिले चाहिँ त्योभन्दा बढी चाहिँ यो सरकारले, बालेन्द्र शाहको सरकारले चाहिँ यो सरकारले त्योभन्दा बढी चाहिँ आफ्नालाई संरक्षण गर्ने, अर्कालाई चाहिँ प्रतिशोध साध्ने कामहरू गरिरहेको छ भन्ने उहाँहरूलाई नै मत हाल्ने मान्छेहरूले नै भन्न थालिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो पाटो चाहिँ नि म एउटा नेपाली काङ्ग्रेस पार्टीको कार्यकर्ता र नेपाली काङ्ग्रेस पार्टी र अन्य दलहरूको कुरा भन्दा पनि यो कुरालाई नागरिक स्तरबाटै अस्वीकार हुन्छ र नागरिक स्तरबाटै त्यो कुराको प्रतिकार हुन्छ। यदि सरकार फाँसीवादको दिशातर्फ गएको, एक यो तानाशाहको बाटोतर्फ उन्मुख भएको नागरिकहरूले महसुस गरेको दिनमा तपाईँको चाहिँ तुरुन्तै यो सरकार ढलिहाल्छ।
अब अन्त्यमा यो रासोपाको महाधिवेशनलाई निहालिरहेका काङ्ग्रेसका तमाम कार्यकर्ताहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? डराउनु पर्ने अवस्था छ कि सच्चिनु पर्ने?
म यसमा अन्य पार्टीहरूको जस्तो नेपाली काङ्ग्रेस पार्टी, हामीले चाहिँ नेपाली काङ्ग्रेस पार्टीको 4 वर्षमा अधिवेशन महाधिवेशन हुनुपर्थ्यो, हैन। हाम्रो विधानमा उल्लेख भए बमोजिम एक वर्षको चाहिँ समय चाहिँ पार्टीको केन्द्रीय समितिले निर्णय गरेर थप्न पाउँथ्यो, थप्न मिल्थ्यो, हैन। तर हामीले के गर्यौँ भने नेपाली काङ्ग्रेस पार्टीका आम कार्यकर्ताहरूको, नेताहरूको चाहना चाहिँ नियमित महाधिवेशन चाहिँ चुनावभन्दा अगाडि नै गर्नुपर्छ भनेर पार्टीले महसुस गर्यो, पार्टीका नेताहरूले, कार्यकर्ताहरूले महसुस गरे। महसुस गरिसकेपछि नियमित महाधिवेशनको हामीले 4 वर्षभित्रैमा नियमित महाधिवेशन गर्ने भनेर प्रक्रिया थाल्यौँ, नेपाली काङ्ग्रेस पार्टीले प्रक्रिया थाल्यो, त्यो पुरा हुन सकेन। तत्कालीन संस्थापन पक्षले नेपाली काङ्ग्रेस पार्टीको नियमित महाधिवेशन गर्न चाहेन र विशेष महाधिवेशनतर्फ नेपाली काङ्ग्रेस पार्टी उन्मुख भएर हामीले 4 वर्षकै पिरियडभित्र चाहिँ विशेष महाधिवेशन गऱ्यौँ। भनिसकेपछि कुनै पनि पार्टीलाई, दललाई र लोकतान्त्रिक दललाई अर्को दलको निर्वाचन, आवधिक निर्वाचन महाधिवेशन हुँदै गर्दा हामी त तपाईँको चाहिँ त्यो अभ्यास नेपाली काङ्ग्रेस पार्टीले अवलम्बन गरेको अभ्यास चाहिँ अन्य पार्टीले अवलम्बन गर्दै गर्दा, त्यसलाई पछ्याउँदै गर्दा त हामी त खुसी हुन्छौँ, हामी खुसी हुन्छौँ। एउटा कुरा मात्रै के हो भने त्यो भित्र पार्टीको महाधिवेशन कसरी सञ्चालन भयो, महाधिवेशनको नाममा महाधिवेशन मात्रै भयो, बाहिर नागरिकहरूको बिचमा, कार्यकर्ताहरूको बिचमा एउटा किसिमको चाहिँ नि भ्रम छरिराख्ने, त्यो चाहिँ अन्धकारमा राखिराख्ने किसिम प्रवृत्तिको महाधिवेशन भयो कि साँच्चै महाधिवेशन नयाँ कार्यदिशा, नयाँ नेतृत्व, नयाँ कार्यशैली, हैन, र तब नयाँ जोस र जाँगरका साथ चाहिँ समयानुकूल समय, देश र देशको संविधान कानुनलाई टेकेर त्यो अन्तर्गत चाहिँ नि महाधिवेशन चाहिँ भयो भन्ने कुरामा चाहिँ एउटा पार्टीहरूको बिचमा, दलहरूको बिचमा, दलका कार्यकर्ताको हैसियतले टिका टिप्पणी गर्ने कुरा एउटा पाटो रह्यो। महाधिवेशन उहाँहरूको हुनु असाध्यै समयमा महाधिवेशन हुनु असाध्यै स्वागतयोग्य हो। त्यो महाधिवेशनलाई हामी स्वागत गर्छौँ।
हस्, यहाँलाई समयको लागि धन्यवाद।
धन्यवाद।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।